आदरणीय साथीहरू नमस्कार। आज चाहिँ म हजुरहरूलाई तामाको अचार चाहिँ बनाएर देखाउन गइरहेको छु। अस्ति तपाईहरूलाई मैले तामाको चाहिँ सब्जी बनाएको थिएँ। अब आज चाहिँ हजुरहरूलाई तामा र अकबरे खुर्सानीको चाहिँ अचार बनाउन गइरहेको छु। सर्वप्रथम यो मैले तामालाई मजाले काटेर पखालेर अनि घाममा हल्का सुकाएको थोरै। यसरी सुकाउँदाखेरि पछिसम्म पानी धेरै निस्किँदैन र अचार पनि धेरै रहन्छ। अब त्यसमा मैले यो अकबरेलाई चाहिँ तातो पानीमा तताएर मजाले तताएर घाममा सुकाएको। अब यसलाई म मिक्स गर्दैछु। त्यसपछि हल्दी लगाएँ मैले। त्यसपछि नुन लगाएँ। नुन चाहिँ अचारमा अलिक बेसी नै लाउनु पर्ने हुन्छ, किनभने भोलि पर्सि अमिलो भएपछि थोरै नुन भयो भने लाग्दैन। त्यसपछि मैले तोरीको धुलो, तोरी चाहिँ भुटेर पिसेको धुलो हो। जुनसुकै अचारमा पनि तोरीको धुलोले स्वादलाई मिठो बनाउँछ। त्यसपछि धनियाँको पाउडर, धनियाँको धुलो, जिरा पाउडर। त्यसपछि मैले थोरै ज्वानोको धुलो पनि राखिदिएँ। यो ज्वानोको धुलो चाहिँ थोरै राख्नु होला, नभए ज्वानो अलिक बनाउँछ। अब मैले यो तेल अघि तताएर राखेको छु। तेल तताएर राख्दाखेरि चाहिँ अचार भोलि पर्सि बिग्रिने हुँदैन। मैले त्यत्रो धेरै चाहिँ तेलहरू लगाइनँ। अब मैले यसलाई राम्ररी मिक्स गरेँ। यसलाई मैले राम्ररी मिक्स गर्दैछु। तामाको अचार, तामा र अकबरेको अचार साह्रै स्वादिलो हुन्छ। तपाईँहरूले पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। बनाउनु त सबैलाई थाहा छ होला बनाउने तरिका, तर पनि आफ्नो तरिका हुन्छ। मेरो तरिका चाहिँ हजुरहरू सामु सेयर गर्दैछु। अब यो मैले राम्ररी मिक्स गरिसकेको छु। अचारमा नुन मसला सबै लागिसकेको छ। त्यसपछि अब म यो अचारलाई चाहिँ बयममा राख्दैछु। यो अचार हजुरहरूले धेरै समयसम्म पनि राखेर खान सक्नुहुन्छ, बिग्रिँदैन। तपाईँहरूले मैले थोरै यो अचार बनाएँ, हजुरहरूले आवश्यकता अनुसार आफूलाई कति चाहिन्छ त्यही अनुसारमा बनाउन सक्नुहुन्छ। मैले यो थोरै नै बनाएँ। ल, मैले यो अचार चाहिँ बयममा पनि थामिसकेँ। अब तामा र अकबरेको मिक्स अचार हजुरहरूले कसरी बनाउनुहुन्छ, मैले चाहिँ यो तरिकाले बनाएँ। लगभग यो अचार ठिक्क पनि भएछ, सानो बट्टामा।
तामा र अकबरेको अचार चाहिँ मैले लगाइसकेँ। अब यो वरिपरि लागेको मसला तेलहरू चाहिँ सनक्क पारेर टिस्युले पुछिदिनुपर्छ, पेपरले, सफा पेपरले। यति भएपछि ढुँडी आउँदैन अचारमा। अब यो चाहिँ अकबरेको र तामाको खुर्सानीको अचार रेडी भयो। हेर्दै खाउँ खाउँ लाग्ने अचार रेडी भयो। हजुरहरू पनि बनाएर खान सक्नुहुन्छ। यति भन्दै आजको तामा र अचारको रेसिपी यहीँ पुरा गर्छु। हजुरहरूले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। हवस् त, नमस्कार।